नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै मदन भण्डारीको हत्याबारे विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनमा खोल्नुभयो ठुलो पोल। पुरै राजनीतिमा खैला बैला, प्रदेश खारेज गर्नुस्, राप्रपा सघाउन तयार छ ज्ञानेन्द्र शाही। नाम टिपाउन रङ्गशाला पुगे नयाँ सुकुम्बासी। गौरी गाउँ सिनामङ्गलमा घर टहरा हटाउने कार्य निरन्तर। ललितपुर महानगरभित्र एकजना पनि सुकुम्बासी छैनन्। 13 वर्ष अटेर गर्नेमाथि माइकिङको 13 घण्टा नपुग्दै चल्यो दोजर। 13 वर्ष अटेर गर्नेमाथि हुने भयो। सबै भत्किन थाले घरहरू। पोखरा जाँदै गरेको इभी माइक्रो धादिङमा दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। उत्कृष्ट प्रहरी नै घुससहित रङ्गेहात पक्राउ परेपछि भयो यस्तो माहौल। बालेन सरकारको एक महिना शासकीय सुधार सम्बन्धी 100 बुँदामध्ये कति भए पुरा, यसबारे सब जानकारी। र सहकारी पीडितको बचत फिर्ताका लागि कार्यविधि जारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बुटोल उपमहानगरपालिकाले आइतबार सरकारी जग्गा अतिक्रमण गरेर बसेको बस्ती खाली गर्न डोजर चलाएको छ। उच्च अदालत बुटोलले 2070 सालमै अतिक्रमण भएको जग्गा खाली गर्न सूचना जारी गरे पनि अटेर गरेकाहरूलाई लक्षित गरी हिजो साँझ माइकिङ गरिएको थियो। माइकिङ गरेको 13 घण्टा नपुग्दै आज दिउँसो डोजर चलाएर घर टहरा भत्काइएको छ। बुटोल उपमहानगरपालिका 4मा रहेको उच्च अदालत बुटोल इजलास अगाडिको सरकारी जग्गामा अतिक्रमण गरी बनाइएको बस्ती खाली गराउन नगर प्रहरी र नेपाल प्रहरीको टोली खटिएको थियो। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत बुटोल इजलासलाई भोगाधिकार दिएको साबिक किता नम्बर 9396मा पर्ने करिब 2 बिघा 5 कट्टा 14 धुर क्षेत्रफलमा बनेका घर टहरा हटाइएको हो। इलाका प्रहरी कार्यालय बुटोलका डिएसपी निशान्त श्रीवासले अदालतको पूर्व सूचना र हिजो प्रहरीले माइकिङ मार्फत जारी गरेको सार्वजनिक सूचना अटेर गरेपछि आज दिउँसो सरकारी जग्गा। त्यस्तै दर्शकबिन, सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा धमाधम दोदर चलाएर बस्ती हटाउन थालेपछि सुकुम्बासीहरू नाम टिपाउन थालेका छन्। शनिबारदेखि दशरथ रङ्गशालामा सुकुम्बासी बस्तीका स्थानीयले नागरिकतासहित नाम टिपाइरहेका छन्। तर यहाँ रोचक तथ्य के खुलेको छ भने सुकुम्बासी बस्तीमा डोजर चलिरहेको घर बाहेक अन्य सुकुम्बासीहरू पनि रङ्गशालामा नाम टिपाउन पुगेका छन्। काठमाडौँमा कोठामा बसोबास गरिरहेका तर कतै पनि घर जग्गा नभएको दाबीसहित केही मान्छेहरू आएको पाइएको छ। हामीले अब तपाईँ सुकुम्बासी होइन भन्ने मिल्ने स्थिति पनि छैन, त्यही भएर नाम चाहिँ टिपेका छौँ, रङ्गशालामा रहेका एक कर्मचारीले भने। उनका अनुसार वास्तविक सुकुम्बासी पहिचान र परीक्षण हुने भएकाले अहिले नै हो होइन भन्ने अवस्था नरहेकाले सोचेभन्दा धेरै सुकुम्बासीहरू रङ्गशालामा पुगेका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँबाट पोखरा जाँदै गरेको इबी विद्युतीय माइक्रो बस धादिङमा दुर्घटना भएको छ। दुर्घटनामा परेर 12 जना सामान्य घाइते भएका छन्।
5 जना घाइतेलाई उपचारको लागि काठमाडौँ पुर्याइएको राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय रामनगर चितवनका एसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। दुर्घटनामा परेको बा 13 च 2941 नम्बरको माइक्रोमा 12 जना यात्रु र 2 जना चालक दलका 2 जना सदस्य थिए। धादिङको गजुरी नगरपालिका 6 स्थित आदमघाटमा माइक्रो भित्तातर्फ ठोकिएको छ। ब्रेक फेल भएपछि माइक्रोलाई भित्तातर्फ लगेर अड्काइएको चालकले ट्राफिक प्रहरीलाई बताएका छन्। त्यस्तै दर्शकबिन, अहिले देशका विभिन्न स्थानमा बसोबास गरेका सुकुम्बासीहरूलाई सरकारले धमाधम हटाएर स्थानान्तरण र पहिचानको काम गरिरहेको छ। काठमाडौँकै थापाथली, नदी किनारा, मनोरा, सिनामङ्गल लगायतका ठाउँमा बस्दै आएका सुकुम्बासीलाई हटाएर उनीहरूलाई लागत सङ्कलन गरिएको छ। तर काठमाडौँसँगै जोडिएको ललितपुर महानगरपालिकामा भने एकजना पनि सुकुम्बासी नभएको महानगरका मेयर चिरीबाबु महर्जनले जानकारी दिनुभएको छ। अन्य प्रमुख सहरको तुलनामा शान्त रहेको ललितपुर महानगरपालिकाका प्रमुख महर्जन सुकुम्बासी समस्या समाधानमा बालेन सरकारले चालेको कदमलाई के भन्छन्? उनले भनेका छन्, एकदम राम्रो गर्नुभएको छ, अब देशभरै यस्तै गर्नुपर्ने छ। त्यस्तै दर्शकबिन, 2081 सालको पुस महिनामा सम्पादन गरेको कामलाई मूल्याङ्कन गरेर कास्की प्रहरीले उत्कृष्ट प्रहरीका रूपमा वरिष्ठ हलदार विष्णु थापा छेत्रीलाई सम्मान गर्यो। कास्की प्रहरीको अपराध अनुसन्धान शाखामा खटिएका उनले विभिन्न सहकारी ठगी सम्बन्धी कसुर, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका कसुरको अनुसन्धानमा उत्कृष्ट काम गरेको भन्दै उनी सम्मानित भएका हुन्। उनले आफ्नो पदीय दायित्वलाई इमान्दार, वफादार, कर्तव्यनिष्ठ भएर उच्च व्यावसायिक सुझबुझका साथ काम गरेको र प्रहरीको छवि उच्च राखेको भन्दै सम्मान दिएको हो। उनै प्रहरी हलदार शनिबार साँझ घुससहित पक्राउ परे। लागु औषध सम्बन्धी मुद्दा मिलाइदिन्छु भन्दै घुस डिल गरेका उनलाई शनिबार सेवाग्राहीले 50,000 दिए। स्रोतका अनुसार थापाले 3 लाख डिल गरेका थिए। सोही रकमसहित रङ्गेहात उनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गरेको हो। उनी जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत छन्। हलदार थापाले आफूलाई पटक पटक दुःख दिने गरेको आरोप सेवाग्राहीले लगाएका छन्। फाइल लुकाइदिने र सेवाग्राहीसँग बार्गेनिङ गर्ने गरेको आरोप उनीमाथि छ। उनी विरुद्ध अख्तियार राष्ट्रिय सतर्कता केन्द्र मुख्यमन्त्री कार्यालयदेखि प्रधानमन्त्री कार्यालयसम्म उजुरिरहेको छ। उनी पहुँचकै भरमा दरबन्दी प्रहरी चौकी अरुण खोलामा भए पनि कास्कीमा काज सरुवा भएका थिए। त्यसमा उनी मुद्दा फाँटमा रहेर उनले लामो समयदेखि काम गरिरहेका छन्। थापा विरुद्ध थप अनुसन्धान भइरहेको अख्तियार कार्यालय पोखराले जनाएको छ। त्यस्तै दर्शकबिन, सरकारले समस्याग्रस्त घोषित सहकारी संस्थाका पीडित बचतकर्ताहरूको रकम फिर्ता गर्ने प्रक्रियालाई व्यवस्थित बनाउन नयाँ कानुनी कार्यविधि कार्यान्वयनमा ल्याएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता चक्रिय कोष स्थापना तथा सञ्चालन सम्बन्धी कार्यविधि 2083ले बचतकर्ताको रकम फिर्ता गर्ने स्पष्ट मार्गचित्र तय गरेको हो। कार्यविधिको दफा 3 को उपदफा 1 बमोजिम सरकारले एउटा चक्रिय कोष स्थापना गर्नेछ, जसमा दफा 3 को उपदफा 2 अनुसार नेपाल सरकारबाट प्राप्त रकम, समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापनबाट सङ्कलित रकम र ठगी गर्ने सञ्चालक वा कर्मचारीको सम्पत्ति लिलाम गरी कसुर भएको रकम जम्मा गरिनेछ। बाँकी अपडेट अर्को भिडियोमा।